नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक धर्मेन्द्र वास्तोला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ भन्नु पर्यो, ठिकै छ भन्नु पर्यो।
के छ हालचाल? मुलुकको राजनीतिक स्थिति त त्यति राम्रो छैन नि, किन यस्तो भइरहेछ?
छैन, राम्रो छैन, राम्रो हुने कुरा थिएन। यो कुरा त हामीले पहिलेदेखि भन्दै आएका थियौँ, होइन? जति बेला संविधान सभाबाट संविधान बन्न सकेन, होइन, बन्ने स्थिति भएन, त्यसपछि कर्मचारीको नेतृत्वमा, नोकरशाहको नेतृत्वमा संविधान बन्यो। त्यसपछि नै हामीले स्पष्ट गरेका थियौँ कि देश चाहिँ के छ भन्दाखेरि गलत दिशातिर गयो, राजनीतिक हिसाबले जनताको हातमा देश रहेन, जनताको संविधान चाहिँ बन्ने स्थिति बनेन, त्यस कारणले देश चाहिँ के छ भन्दाखेरि गलत दिशातिर गयो हामीले भनेका थियौँ। त्यो कुरो बारम्बार पुष्टि हुँदै आयो र अहिले राज्य सत्तामा दलाल पुँजीवाद हाबी छ। दलाल पुँजीवाद अर्थ प्रणालीमा दलाल पुँजीवाद हाबी भएको कारणले राज्य सत्तामा पनि दलाल पुँजीवादका प्रतिनिधिहरू हाबी हुने कुरा भयो, होइन? जसको कारणले तपाईँको दलाल पुँजीवादको निम्ति के चाहिन्छ भने अस्थिरता चाहिन्छ, देशभित्र अस्थिरता चाहिन्छ। किनभने अस्थिरता भयो भने मात्रै त्यसले देशमा लुटपाट मचाउन सक्छ, राजनीतिक अस्थिरता भयो भने लुटपाट मचाउन सक्छ, जसको कारणले नेपालमा दलाल पुँजीवाद सधैँभरि अस्थिरता चाहन्छ
भनेपछि अहिले दलाल पुँजीवादको कारणले अस्थिरता भएको छ, त्यो अस्थिरताको
भएको छ। हो, कारणले चाहिँ राजनीतिक अस्थिर लुटपाट मचेको छ, होइन?
लुटपाट मचिएको छ, लुटपाट मचाउनेहरू नेतृत्वमा छन्।
हो, लुटपाट मचाउनेहरू चाहिँ नेतृत्वमा छन्, किनभने त्यो नेतृत्वमा बजाउनु तिनको मूल धर्म भनेको के हो भने जनतामाथि लुटपाट मचाउनु, शोषण गर्नु, उत्पीडन गर्नु, देशलाई गलत दिशातिर लैजानु, होइन, जनताको आँखामा छारो फाल्नु, जनतालाई भ्रममा पार्नु, यो उनीहरूको मूल काम भनेको त्यो हो।
अब नेतृत्व फेरि
त्यो काम चाहिँ के छ भने जे हुनुपर्ने त्यो भइरहेको छ अहिले।
अहिलेको नेतृत्व तपाईँसँगै काम गरेको नेता हुनुहुन्छ, तपाईँ नेकपा माओवादी जनयुद्ध लडेर आएको नेता हुनुहुन्छ, पछि त्यो पार्टी छोड्नुभयो, तर पनि त्यही पार्टी जो प्रचण्डसँग सँगसँगै काम गर्नुभएको मोहन वैद्य संयोजक हुनुभएको, तपाईँ सहसंयोजक हुनुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टी छ।
हो, हो,
तपाईँसँग सँगै काम गर्दा त्यतिखेर यो मुलुकमा आमूल परिवर्तन गर्ने भनेर जनयुद्ध लड्नु भएको थियो, तिनै नेताहरू सत्तामा हुनुहुन्छ लामो समयदेखि।
हो।
किन यो त्यो परिवर्तनबाट आएको मान्छेमा पनि परिवर्तन आएन?
यो प्रश्न तपाईँले धेरै गम्भीर प्रश्न सोध्नुभयो, यसको लामो समय लाग्छ यसलाई प्रश्न गर्नको लागि। तर म संक्षिप्तमा के भन्छु र के प्रश्न पार्ने कोसिस गर्छु भने व्यक्तिको चाहना एउटा प्रकारको हुन्छ, व्यक्तिको चाहनाको कुरा गर्नुहुन्छ भने एउटा प्रकारको हुन्छ, तर राज्य फेरि राज्य एउटा यस्तो मेसिन हो जुन मेसिनले व्यक्तिको चाहनालाई आफ्नो अनुकूल चाहिँ के छ भने बनाउने गर्छ राज्य व्यवस्थाले। र व्यक्तिको चाहनाले कि त त्यो राज्य व्यवस्था बदल्नु पर्यो। जस्तो अघि तपाईँले एउटा प्रसङ्गमा भन्नुभएको थियो, हामी 10 वर्ष जनयुद्ध लड्यौँ, जनयुद्धको तयारी पनि हामीले गऱ्यौँ, योजना बनायौँ हामीले, 10 वर्ष लड्यौँ, गणतन्त्र आयो, होइन? तर त्यो पुरानो मेसिन जो छ राज्यको, दलाल पुँजीवादी मेसिन, त्यो मेसिन बदलिएन। नोकरशाही दलाल पुँजीवादी मेसिन राज्यको, जो जनतामाथि शोषण गर्ने, उत्पीडन गर्ने, देशलाई कङ्गाल बनाउने, देशलाई पराधीन बनाउने, होइन, त्यो मेसिन चाहिँ के छैन बदलिएन।
त्यो मेसिन बदल्छु भन्नुभएको थियो नि त उहाँहरूले, ठाउँमा गएमा हामी बदल्छु भन्नुभएको थियो, ठाउँमा हुनुहुन्छ त अहिले, ठाउँमा हुनुहुन्छ त अहिले पनि।
हो, त्यो त प्रचण्ड त्यति त्यो त हामी साथै थियौँ त्यसमा, भन्नुहोस् न, हामी साथै थियौँ। हामी त्यो मेसिन कहाँबाट बदलिनु पर्थ्यो भन्दाखेरि संविधान बनाउँदाखेरि बदलिनु पर्थ्यो, संविधान बनाउँदाखेरि बदलिनु पर्थ्यो, राजनीतिक संरचनामा बदलिनु पर्थ्यो, आर्थिक उपरि के अरे आर्थिक आधारमा बदलिनु पर्थ्यो, राजनीतिक उपरि संरचनामा बदलिनु पर्थ्यो, होइन? तर जति बेला संविधान बनाइयो त्यो बेलामा न आर्थिक आधार बदलियो न राजनीतिक उपरि संरचना बदलियो। निश्चित रूपले केही बदलाव त भयो फेरि। जस्तो हिजो राजतन्त्र थियो, गणतन्त्र आयो, राजतन्त्र गयो, गणतन्त्र आयो, धर्मनिरपेक्षताका कुराहरू पनि आए, ती प्रगतिशील कदमहरू भएका छन्, होइन? जस्तो अब महिलाको चाहिँ 33% चाहिँ शायद बिरलै देशमा पाइन्छ, यो नेपालमा भयो त्यो, होइन? समानुपातिक प्रणालीहरू चाहिँ आए, के अरे यो सङ्घीयताको प्रश्नहरू आयो जनताको अधिकारको निम्ति। तर ती सबै के को निम्ति प्रयोग भयो भन्दाखेरि दलाल पुँजीवादले आफूलाई लुटपाट गर्ने व्यापार गर्नको लागि प्रयोग गर्ने भयो क्या।
संघीयता पनि त्यही लुटपाट गर्ने व्यापार भयो।
सङ्घीयता पनि साँचो अर्थमा कुरा गर्नुहुन्छ भने नोकरशाही दलाल पुँजीपति र दलाल एकाधिकार पुँजीवादका दलालहरूको भागबन्डा गरेर लुटपाट गर्ने थलोको रूपमा विकास भयो अहिले, होइन? सङ्घीयतालाई त्यसरी चाहिँ प्रयोग गरियो।
समानुपातिक प्रणालीलाई चाहिँ नेताहरूको व्यापार गर्ने थलो भयो, हैन। समानुपातिक प्रणालीहरू जो चाहिँ पिछडिएका मान्छेहरूलाई ठाउँ दिनको लागि भनेर भनिएको थियो, त्यो नेताहरूलाई चाहिँ व्यापार गर्ने ठाउँ भयो, त्यो पैसा करोडौँ करोड अरबौँ अरब रुपियाँ कमाउने त्यस्तो खालको अवैध व्यापार गर्ने ठाउँ बन्यो, हैन। धर्मनिरपेक्षता के भयो भन्दाखेरि एउटा धर्ममाथि अर्थात् यो धार्मिक अन्धविश्वास पैदा गर्ने एउटा चाहिँ साधनको रूपमा चाहिँ प्रयोग भयो, त्यो धार्मिक लुटपाट गर्ने चाहिँ साधनको रूपमा प्रयोग। माने जो परिवर्तनहरू भए दलाल पुँजीवादको कारणले ती सबै संरचनाहरू जनताका विरुद्ध प्रयोग हुने स्थिति पैदा भयो।
धर्मनिरपेक्षता पनि त्यो धार्मिक लुटपाट गर्ने थलो भयो, लुटपाट र व्यापारमा परिणत भयो।
हो, लुटपाट र व्यापारमा चाहिँ के छ भने परिणत भयो।
समानुपातिक प्रणाली नेताहरूको व्यापार गर्ने थलो बन्यो भनेको त्यो समानुपातिकका नाममा जसलाई जसलाई दिइन्छ त्यसलाई के पैसा लिएर, पैसा दिएर मात्रै, त्यही भन्न खोज्नुभयो।
समानुपातिक प्रणाली नेताहरूको व्यापार गर्ने, जसले पैसा दिन्छ त्यसलाई टिकट दिने, त्यसलाई चाहिँ पद दिने, होइन? राजदूतको बिक्री हुने, अनि त्यस्तो के अरे नियुक्तिहरू चाहिँ के छ बिक्री हुने, यो केले बनायो यो सब भन्दाखेरि यो दलाल पुँजीवादले बनायो। अनि जो नेताहरू छन्, अब कुरो के आउँछ भने त्यो राज्य मेसिनरी चाहिँ बदलिएन, होइन? अनि त्यो राज्य मेसिनरीभित्र जो नेताहरू जान्छन् तिनको जतिसुकै पवित्र इच्छा भए पनि तिनले के गर्नुपर्छ भने जस्तो राज्य व्यवस्था छ त्यो अनुसार काम गर्नुपर्छ। भने राज्य व्यवस्था लुटपाट गर्ने, देशलाई पराधीन बनाउने भएपछि नेताको भावना चाहिँ राम्रो भए पनि त्यसले राम्रो गर्न सक्दैन। चाहे त्यो प्रचण्डको कुरा होस्, चाहे त्यो ओलीको कुरा होस्, केपी ओलीको कुरा होस्, चाहे त्यो माधव नेपालको कुरा होस्, चाहे त्यो शेरबहादुर देउवाको कुरा होस्, चाहे त्यो मेरै कुरा किन नहोस्, जहिलेसम्म हामी यो मेसिन चाहिँ के छैन बदल्न सक्दैनौँ, जहिलेसम्म यो पुरानो प्रतिक्रियावादी दलाल नोकरशाही पुँजीवादी मेसिन जो राज्य व्यवस्था छ त्यसलाई चाहिँ हामी पुरै ध्वंस गर्न सक्दैनौँ र त्यसको ठाउँमा समाजवादी मेसिन हामी राख्दैनौँ, होइन? तबसम्म कुनै नेताले चाहेर राम्रो गर्छु भनेर त्यो असम्भव बन्छ। उसले बोल्नेसम्म त सम्भव बन्छ, त्यो बोल्नको लागि, भाषण गर्नको लागि त सम्भव बन्छ, होइन? भाषण गर्नको लागि त सम्भव बन्छ, त्यो कुरा त केपी ओलीको लागि पनि सम्भव बन्छ, माधव नेपालको लागि पनि सम्भव बन्छ, त्यो चाहिँ शेरबहादुर देउवाको लागि पनि सम्भव बन्छ, उपेन्द्र यादवको लागि पनि सम्भव बन्छ। जति नेताहरू छन्, संसदवादका टाउकेहरू जति छन्, ती सबैको निम्ति जनताको अगाडि झुटो बोल्नको लागि या प्रोमिस गर्नको निम्ति त्यो सम्भव बन्छ, तर वास्तविक जीवनमा त्यसलाई कार्यान्वयन गर्नको लागि असम्भव बन्छ। त्यो कुरा उनीहरूको लागि मात्रै होइन, हामी जस्ता क्रान्तिकारीको निम्ति पनि त्यो असम्भव बन्छ। तर त्यसलाई सम्भव बनाउने तरिका के हो त फेरि भन्दाखेरि मैले फेरि यसलाई रिपिट गरेँ किनभने यसको गलत अर्थ लाग्ने हुन्छ। यसको मतलब यो सम्भवै नहुने भए त देशै बदलिँदैन नि त भन्ने अर्थ लाग्छ। मैले भनेको कुरा गरेँ, जहिलेसम्म यो मेकानिजम रहन्छ, यो जुन चाहिँ राज्य संरचना रहन्छ, मेसिनरी रहन्छ, त्यो मेसिनरी रहँदासम्म जतिसुकै बलवान मान्छे भए पनि मेसिनरी अनुसार जानुपर्छ। यदि हामीले यो मेसिनरीलाई चाहिँ बदलिदियौँ, यसलाई पुरै ध्वस्त पारेर नयाँ समाजवादी मेसिनरी राख्यौँ भने हिजोका चोर भनेका मान्छेहरू पनि ती साधु भएर निस्कन्छन् त्यति बेला। हिजोको डाँका भन्नेका मान्छेहरू पनि साधु, हिजोको राष्ट्रघाती भने पनि जनपक्षीय भएर निस्कन्छन् त्यति बेलामा। किन? किनभने राज्य प्रणाली चाहिँ ठिक भयो भने गलत मान्छेहरूलाई पनि ठिक ठाउँमा ल्याउने हुन्छ। नम्बर 2
नेतृत्व गर्ने व्यक्ति सही भइदियो भने तपाईँले भन्नुभयो नि संविधान बन्दा नै बेठिक बन्यो, संविधान यो पुरानो दलाल मेसिनरी भयो यहाँको व्याख्यामा।
हो हो हो
अब यदि नेतृत्व गर्ने मान्छे सही भइदियो भने कुनै पनि मुलुकमा, कुनै कुनै मुलुकमा भनौँ न, संविधानै नभएका मुलुकमा पनि संविधान बिना पनि राम्रो ढङ्गले चलेको छ नि शासन, जनताले राहत
संविधानै नभएको त संसारमा कुनै पनि देश छैन। जहाँ राज्य प्रणाली छ त्यहाँ संविधान छ, होइन? जस्तो बेलायतलाई संविधान नभएको भनेर भन्ने गर्छन्, त्यो कुरा सही होइन।
लिखित भनिन्छ
कुरा के हो भने कुनै न कुनै प्रकारको विधान छ, विधि छ। संविधान भनेको कुनै विधि हो, राज्य प्रणाली सञ्चालन गर्ने विधि हो। बेलायतमा संसदीय व्यवस्था सुरुमा लागू भयो हुनाले त्यो मेरो ख्यालमा 1213 23तिर 1112मा संसदीय व्यवस्था स्थापना भयो बेलायतमा। पहिलो आधुनिक संसदीय व्यवस्था बेलायतमा सुरु भएको भनेको 1113मा, 13 या 12 यस्तैमा चाहिँ
अथवा त्यहाँ लिखित संविधान नभए पनि विधि विधान छ, यहाँले भन्न खोज्नु त्यो
त्यो भयो। तर त्यो संविधान नभए पनि त्यहाँ विधिबाट चल्दै आयो र त्यो एउटा एक्सपेरिमेन्टबाट चल्दै आयो। बेलायतबाट सिकेर अरू देशहरूमा संविधान बनाउन थाले, फ्रान्समा संविधान भयो, अरू तमाम देशहरूमा संविधान बन्न थालेपछि तर त्यहाँ त्यो चलन चलिरहेको छ। त्यस कारणले संविधान नभएको संसारमा कुनै पनि देश छैन। जहाँ देश छ त्यहाँ संविधान छ, कुनै प्रकारको विधि छ, भन्नुहोस् न, विधि छ।
विधि छ।
तर त्यो विधि कस्तो छ भन्दाखेरि कुन वर्गको हातमा त्यो विधि हुने भन्ने हुन्छ। जस्तै नेपालमा कसको हातमा भयो? दलाल पुँजीपति वर्गको हातमा भयो, होइन?
बेलायतमा कसको हातमा छ भने एकाधिकार पुँजीपति वर्गको हातमा छ, फ्रान्समा एकाधिकार पुँजीपति, अमेरिकामा एकाधिकार माफियाहरूको हातमा छ, मुठीभर माफियाहरूको हातमा संविधान छ के अरे अमेरिकामा होइन, के अरे यो हतियार व्यापारीहरूको हातमा छ त्यहाँको संविधान होइन। त्यस्तै विभिन्न देशहरूमा विभिन्न प्रकारको संविधान हुने गर्छ। तर नेपालमा जुन संविधान बन्यो त्यो संविधान चाहिँ के छ भन्दाखेरि दलाल पुँजीपतिको सेवा गर्ने संविधान बन्यो थियो, नेपाली जनताको सेवा गर्ने संविधान चाहिँ बनेन। त्यसो भएपछि हाम्रो सङ्घर्ष के को निम्ति थियो? त्यो हाम्रो भन्नाले माओवादीको कुरा मात्रै होइन क्या, नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 2006 सालमा, 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि नै नेपालमा जो त्यति बेलाको अर्धसामन्ती अर्ध औपनिवेशिक राज्य व्यवस्था, त्यति बेलाको विधान, विधि विधान, राणादेखि चल्दै आएको विधि विधान, त्यसपछि बनेका संविधान, 19 सालमा बनेको संविधान जो बन्दै आयो, त्यो सबै त्यसले के गरेको थियो भन्दाखेरि एउटा यस्तो मेसिनरी देशमा बनाएको थियो जुन मेसिनरीले जनतामाथि शोषण गर्थ्यो, उत्पीडन गर्थ्यो, जनताको प्रगतिलाई रोक्थ्यो होइन। त्यो मेसिनरीलाई फालेर नयाँ मेसिनरी, त्यो भनेको नयाँ जनवादी क्रान्तिको मेसिनरी या समाजवादको मेसिनरी स्थापना गर्ने भनेर 6 सालमा चाहिँ भएको कम्युनिस्ट पार्टीको लक्ष्य चाहिँ त्यो रह्यो।
त्यही त त्यतिखेरदेखि लक्ष्य भयो, त्यही लक्ष्य अनुसार तपाईँले जनयुद्ध पनि लड्नुभयो।
त्यो लक्ष्य अनुसार
जनयुद्ध लड्दा, जनयुद्धमा जाँदा तपाईँहरूले भन्नुभएको थियो संविधान सभा, जनताले संविधान बनाउने, तपाईँहरूले गएर बनाउनु हो नि त संविधान त, जनताका प्रतिनिधि बनाएको संविधान हो नि यो, होइन र?
हो चाहिँ अब त्यो लक्ष्य भइसकेपछि कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि थुप्रै आन्दोलनहरू भए। झापा आन्दोलन त्यही कारणले भयो, पुरानो राज्य प्रणालीलाई ध्वंस गरेर नयाँ प्रकारको राज्य व्यवस्था स्थापना गर्ने भनेर झापा आन्दोलन भयो होइन, जो एउटा महान कदम थियो त्यति बेलाको। यद्यपि त्यसका नेताहरू दलाल पुँजीवादमा पतन भएका छन्, त्यो सबैले देखाएको कुरा भयो। दोस्रो कुरा, थुप्रै सङ्घर्षहरू भएर पछिल्लो चरणमा जो महान जनयुद्ध होइन बन्यो, त्यो जनयुद्धले के गर्यो भन्दाखेरि धेरै ठुलो परिवर्तन त ल्यायो, संरचनागत परिवर्तन त ल्यायो, जस्तो राजतन्त्रको अन्त्य भयो आदि इत्यादि जो हामीले अघि नै चर्चा गऱ्यौँ। तर संविधान जनताको संविधान बनेन, दलाल पुँजीवादको हातबाट संविधानलाई खोज्न सकेन, हाम्रो नव औपनिवेशिक अवस्थाबाट देशलाई स्वाधीन पनि बनाउन सकेन, स्वतन्त्र बनाउन पनि सकेन होइन। र पुँजीवादीहरू दलाल पुँजीवादबाट सम्पत्ति खोसेर देशलाई समृद्धको बाटोतिर लान पनि सकेन। यो समस्या जहिलेसम्म रहन्छ तबसम्म यो चाहिँ के छ भने देशमा जो भोगिरहेको छ अहिले देशले, त्यो समस्या चाहिँ के छ भने भोगिरहेको छ। यो कुरा चाहिँ के छ भने प्रष्ट कुरा चाहिँ त्यो हो जुन हामीले भनेका थियौँ होइन। संविधान बनेदेखि नै हामीले त्यो भन्दै आयौँ। त्यसपछि हाम्रो पार्टी पनि विभाजित भयो, हामीले त्यहाँ अपोजिसन पनि गऱ्यौँ, हामीले चुनाव बहिष्कार पनि गर्दै आयौँ, किनभने यसले काम लाग्दैन। त्यो त पुष्टि भयो नि त अहिले, त्यो त पुष्टि भयो।
तर संविधान बनाउनु त तपाईँहरू नै हो नि, तपाईँहरू सहित हो नि,
हो, संविधान बनायो, संविधान हामी प्रतिनिधि त भयौँ तर हामीले बनाएनौँ। संविधान कसले बनायो भने नोकरशाही दलाल पुँजीवादले बनायो। त्यो चाहिँ के छ भने एकाधिकार पुँजीवादका प्रतिनिधिहरूको तिनीहरूको दिमाग,
तपाईँहरूको हस्ताक्षर छ नि संविधानमा, तपाईँहरूको हस्ताक्षर
कलम चाहिँ त कलम लेख्ने हात त चाहिँ के छ भने हाम्रा बने होलान्, हाम्रो भन्नाले त्यहाँ चाहिँ जनताबाट चुनिएका तथाकथित प्रतिनिधिहरूबाट चाहिँ बने होलान् लेख्ने कुरा आदि इत्यादि।
प्रतिनिधिहरूले
तिनको दिमागले यो काम गरेन, तिनको चाहिँ के छ भने इच्छाले पनि काम गरेन, तिनको चाहनाले पनि त्यो काम गरेन होइन, तिनको विवेक र बुद्धिले पनि त्यो काम गरेन। किन तिनको विवेक बुद्धि भएको भए पनि त्यो विवेक बुद्धिको प्रयोग गर्न सकिने ठाउँ थिएन
त्यो बेलामा त्योभन्दा बढी सम्भव पनि थिएन होला नि,
होइन। त्यो चाहेको भए सम्भव थियो नि, किन थिएन? त्यसो भएदेखि त संसारमा कहीँ पनि परिवर्तन सम्भव नहुनु पर्ने हो नि त। चाहेको भएदेखि त्यो प्रकारको आँट गरेको भए सम्भव थियो, हो त्यो प्रकारको सम्भव थियो।
कम्प्रोमाइज गर्नु पर्यो नि त।
तर किन सम्भव भएन भने त्यहाँ त अब विभिन्न प्रकारका कारण आए, त्यसको बारेमा त हामी लामो सङ्घर्ष छलफल गर्नुपर्छ होइन। तर के भयो त भन्दाखेरि तपाईँको फाइनल्ली अन्तिममा संविधान नेपाली जनताले बनाएन कि एकाधिकार पुँजीपति वर्गका दलालहरूले चाहिँ संविधान बनाए भएको कुरा त्यो हो।
अब गर्ने के?
अब हामीले चाहिँ यसलाई यो पुरानो संविधान छ नि यसलाई खारेज गर्नु पर्यो र त्यो संविधान खारेज गरेर अहिलेको जो राज्य संरचना छ, मेसिनरी छ, यो मेसिनरीलाई पुरै ध्वस्त पारिदिनु पर्यो। पुरै, अलिअलि होइन है, अलिअलि ध्वंस गरेर अलिअलि त्यसलाई फेरि लिपापोत गरौँ, संविधान संशोधन गरौँ, यहाँ मिलाउँ त्यहाँ भनेर हुनेवाला छैन यो। अनि अहिलेको जो राज्य संरचना जो प्रणाली छ, उत्पादन के अरे यो आर्थिक आधार र उपरि संरचना भनेर भन्छौँ हामीले मार्क्सवादीहरूले होइन, सबैले बुझ्छ त्यो कुरा। यसलाई तपाईँको चाहिँ यहाँ मिलाउँ त्यहाँ मिलाउँ भनेर हुनेवाला छैन, किनभने यो यस्तो फाटेको सुरुवाल जस्तो छ, जता लगाए पनि कसैको लात चाहिँ छोपिँदैन, यसले कसैको आङ पनि ढाक्दैन। त्यस कारणले यसलाई पुरै ध्वस्त पारेर नयाँ चाहिँ के छैन मेसिनरी हामीले चाहिँ स्थापना गर्नुपर्ने।
अब जनताले अपेक्षा गरेको र जनताले केही आशा पनि गरेको जनयुद्धबाट त यो सबै ध्वंस भएन, 62-63 को आन्दोलनबाट त यो ध्वंस भएन भने अब ध्वंस सम्भव छ?
सम्भव छ। किन सम्भव छ भन्नुहुन्छ भने जनयुद्ध त लडियो हामीले, जनयुद्ध बन्द भए पनि जनयुद्धको मूल्य र मान्यता चाहिँ बन्द भएका छैनन्, त्यसका मूल्य मान्यताहरू यथावत छन्।
कसरी?
किनभने जनयुद्धले जुन लक्ष्यका साथ जनयुद्ध गरेको थियो, जुन लक्ष्यका साथ तपाईँको चाहिँ 11, 12, 9, 9, 10 हजार चाहिँ के छ भने योद्धाहरूको रगत बगेको थियो, शहीदहरूको रगत बगेको थियो, होइन? जुन लक्ष्यका साथ मान्छे घाइते अपाङ्गहरू भएका थिए, जुन लक्ष्यका साथ सिङ्गो नेपाली जनता, माओवादीको कुरा मात्रै होइन नि, त्यहाँ काङ्ग्रेसको समर्थन छ, त्यहाँ एमालेको समर्थन छ, त्यहाँ मसालको समर्थन छ, सबै राजनीतिक पार्टीहरूको आफ्नो ठाउँबाट समर्थन थियो त्यहाँ चाहिँ, होइन?
समर्थन थियो तपाईँको, ती युवाहरू जनयुद्धमा लागे, ती युवाहरूले आज केही पनि भएन भनेर विदेशिनु पर्यो।
युवाहरू चाहिँ के छ भने लामबद्ध भएका थिए, होइन? त्यो हो, त्यो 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 मूल्य चाहिँ के छ अहिले पनि छ। किन छ भन्दाखेरि जुन उद्देश्यका साथ जनयुद्ध सुरु भएको थियो, जुन मूल्यका साथ जनयुद्ध सुरु भएको थियो, त्यो पुरा नभएको कारणले जो विकृति पैदा भएको छ त्यसले के गरेको छ, त्यो जनयुद्धलाई अझ जीवन्त बनाएर लिएर आएको छ। त्यो मूल्यमा टेकेर समाजलाई परिवर्तन गर्नु पर्यो, समाजलाई परिवर्तन गर्नु पर्यो, होइन? समाजलाई परिवर्तन गर्नको निम्ति अगाडि बढ्नु पर्यो नेपाली जनता।
अब कसरी अगाडि बढ्ने त? कसरी समाजलाई परिवर्तन गर्ने?
अब तपाईँले भन्नुभयो एउटा जनआन्दोलनको जरुरी छ। जनयुद्ध त हामीले लड्यौँ, 19 दिनको जनआन्दोलनले गणतन्त्र आयो, फेरि एउटा जनआन्दोलन त्यही मूल्यमा, त्यही जनयुद्धको मूल्यमा टेकेर फेरि एउटा जनआन्दोलन जरुरी छ। जुन जनआन्दोलनले के गर्छ भन्दाखेरि अहिलेको दलाल पुँजीवादी मेसिनको अन्त्य गर्छ र त्यो मेसिनमा चाहिँ के छ भने त्यो मेसिनको ठाउँमा नयाँ मेसिन, वैज्ञानिक समाजवादी मेसिन चाहिँ त्यसलाई स्थापित।
कसलाई विश्वास गरेर आन्दोलनमा जनता उभिने? हिजो 46 सालमा एकतन्त्रीय व्यवस्था अन्त्यका लागि भनेर जनता उत्रिए, त्यसपछि जनयुद्धमा त्यसै गरी उत्रिए, मधेस आन्दोलनमा उत्रिए, 62-63 आन्दोलनमा उत्रिए, संविधान बनो, फेरि अब के का लागि भन्ने क्वेसन त होला नि जनतामा।
एउटा कुरा के छ भन्नुहुन्छ भने नेपालको हिन्दू वर्णाश्रम व्यवस्थाको चेतनाको कारणले म कसलाई विश्वास गर्ने भन्ने गलत धारणा चाहिँ के छ भने मान्छेको दिमागमा पसिया छ। अहिले हरेक मान्छे सडकमा, जस्तो तपाईँले प्रश्न गर्नुभएको छ, सडकका मान्छेको कुरा हो यो, अर्थात् मध्यम वर्गका मान्छेका, उपल्लो वर्गका मान्छे, अझ कुलीन मान्छेहरू सबभन्दा बढी यो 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 अन्धविश्वासबाट ग्रसित को छ भन्दाखेरि सबभन्दा बढी चाहिँ धनी मान्छेहरू, कुलीन मान्छेहरू, सबभन्दा ब्याकवर्ड भन्ने मान्छेहरू, पिछडिएको चेतना भएका मान्छेहरू तिनीहरू छन्। तिनले के भन्छ भने कसलाई विश्वास गर्ने भन्छ। विश्वास त नीतिलाई गर्नु पऱ्यो नि, विश्वास त नीतिलाई गर्नु पऱ्यो। जुन मान्छेलाई उनीहरूले विश्वास गर्छन् त्यो मान्छे भोलि मऱ्यो भनेदेखि अनि यो देश चाहिँ के छैन ठप्प हुन्छ। मान्छे त जन्मिरहेको छ नि, देशको नीतिले चाहिँ के छैन मान्छेहरू जन्माइरहेको छ नि, होइन? त्यस कारणले कसलाई विश्वास गर्ने भन्ने जो गलत छ, यो प्रभुवादी होइन, ईश्वरवादी प्रभुवादी चाहिँ के छ भने चेतना हो र गलत प्रकारको चेतना हो। यो चेतनाको अन्त्य गर्न जरुरी छ र यसको प्रचार पनि हामीले ठिक तरिकाले गर्नु जरुरी छ। कुरा के हो भने व्यक्तिलाई होइन कि कार्यक्रमलाई चाहिँ विश्वास गर्नु पर्यो। कार्यक्रम त रहिरहेको छ नि, हाम्रो नीति रहिरहेको छ, विधान रहिरहेको छ, विधि रहिरहेको छ, होइन? हामीले जे नीति भनेका छौँ यो नीति मान्छे मरे पनि त रहन्छ नि त। हिजो जनयुद्धमा लडेका साथीहरूले जुन नीतिको बारेमा उनीहरू चाहिँ सपना देखेर तपाईँको युद्ध गरेका थिए र उनीहरू शहीद भए, ती मान्छे शहीद हुने बित्तिकै तिनको यो जो सपना देखाएको थियो त्यो त मर्दैन नि त, त्यो त शहीद हुँदैन। सपना त अहिले पनि छ नि देशमा, होइन?
केही होला केही होला भनेर जनयुद्धमा उभिए, तर ती
केही होला भनेर, केही गरौँला, भोलि सन्ततिलाई राम्रो होला भनेर गरिरहेको थियो नि त।
युवाहरू केही नभएर रोजगारी नपाएर अहिले खाडी मुलुक
अहिले खाडीमा जानु परेको छ, बचेकाहरू त्यो हुनु परेको छ। मरे त मरिहाले, होइन?
मरे।
मरे शहीद भएका त शहीद भए, बचेकाहरू त अहिले विदेशी भासिनु परेको छ। भनेको तात्पर्य के हो भने हामीले चाहिँ व्यक्तिलाई कसको विश्वास भएन कि नीतिको विश्वास गर्नु पर्यो। जस्तो मैले के भनिरहेको छु, मेरो कुरा चाहिँ राम्रोसँग सुन्नु पर्यो। मेरो नीति प्रचण्डले के भन्नुहुन्छ प्रचण्डको कुरा सुन्नु पर्यो, केपीले के भन्नुहुन्छ केपीको कुरा सुन्नु पर्यो, शेरबहादुरले के भन्नुहुन्छ त्यो कुरा राम्रोसँग सुन्नु पर्यो र यसको बिचको विभेद के हो र कुन नीतिले देशलाई पार लगाउँछ, जनताले सुख पाउँछ र जनताले चाहिँ के छैन समृद्धिको बाटोतिर जान्छ र एउटा नयाँ प्रकारको स्वाधीनता पैदा हुन्छ भन्ने कुरा छानबिन गर्नु पर्यो। त्यो नीतिको निम्ति लड्नु पर्यो नि त।
अब यो संविधान खारेज अथवा ध्वस्त पार्ने भन्नुभएको छ नि, यो संरचना सम्भव छ?
हो हो, सम्भव छ, त्यो सम्भव छ। यो टिक्दा पनि टिक्दैन, कुनै पनि हालतमा यो राज्य प्रणाली टिक्दैन, कुनै पनि हालतमा टिक्दैन क्या, होइन?
टिक्दैन।
मान्छेले त्यो भावनाले के कुरा गर्छन् भने पछाडि फर्किएको कुरा त गर्छन्, सबैले गर्न थाले क्या। अब केपी ओली भन्नुहुन्छ यो बाटो टिक्दैन, पछाडि फर्कनुपर्छ सायद भन्नुहुन्छ उहाँले। अब प्रचण्ड चाहिँ के छ भने भनिराख्नुहुन्छ यो बाटो टिक्दैन भनेर। अस्ति मैले सुने सञ्चार मन्त्रीले चाहिँ के छ भने भन्नुभएको रहेछ एउटा चाहिँ उहाँले हाम्रो पार्टी त्यति बेलाको पार्टी बहुमतको नाम त लिनु भएन, तर बहुमतले जे प्रस्ताव अगाडि सारेको थियो त्यही कुरा भन्नुभएछ क्या। कार्यकारी प्रमुख जननिर्वाचित कार्यकारी प्रमुख नहुँदासम्म यो देशमा चाहिँ के छ भन्दाखेरि शान्ति पनि हुँदैन, केही पनि हुँदैन भनेर सञ्चार मन्त्रीले भन्नुभयो भन्ने मैले सुने। अनि अर्को एउटा पार्टीको नेताले, अध्यक्षले के भन्नुभयो भन्दाखेरि, सायद अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, उहाँले के भन्नुभयो भने हामीले जे प्रस्ताव अगाडि राखेको छ हुबहु त्यही प्रस्ताव चाहिँ के छ भने उहाँले तपाईँको भन्नुभयो। मैले उहाँकै सुने रेडियोमा, उहाँको चाहिँ के छ भने अन्तर्वार्ता सुने होइन। तमाम मान्छेले अहिले हामीले जो प्रस्ताव अगाडि सारेका छौँ, जो विकल्प हामीले सारेका छौँ, त्यो कुरालाई ग्रास्प गर्न थालिरहेछन्। यसको तात्पर्य के हो? यसको तात्पर्य के हो भन्नुहुन्छ भने मान्छेले चाहिँ त्यसको विश्लेषण गर्न थालेका छन् र अब त्यो एउटा आन्दोलनमा रूपान्तरित हुनुपर्छ, आन्दोलनमा रूपान्तरित हुनुपर्छ। आन्दोलनको निम्ति जनता एकताबद्ध पनि हुनुपर्यो। यी सबै पार्टीमा भएका देशभक्त, प्रगतिशील, जनवादीहरू एक ठाउँमा आउनु पर्यो। आएर के गर्नु पर्यो भने दलाल पुँजीवाद जो नेपाली जनताको प्रमुख दुश्मन हो अहिले, त्यसका विरुद्ध सङ्घर्ष गर्नु पर्यो र दलाल पुँजीवादको अन्त्य गर्नु पर्यो। दलाल पुँजीवादको अन्त्य गर्नको लागि के गर्नु पर्यो भन्दा दलाल पुँजीवादको संरक्षण गर्ने संविधानको अन्त्य गर्नु पर्यो र यो व्यवस्थाको, दलाल पुँजीवादी व्यवस्थाको पनि अन्त्य गर्नु पर्यो। र यो व्यवस्थाको अन्त्य गरेपछि के हुन्छ, त्यहाँ वैज्ञानिक समाजवाद आउँछ। वैज्ञानिक समाजवाद त सिङ्गो नेपाली जनता एक ठाउँमा आउँछ नि त।
त्यही त वैज्ञानिक समाजवादका लागि र यो संविधान खारेज गर्नका लागि आन्दोलन जरुरी छ।
हो,
आन्दोलनका लागि पार्टीहरूमा पनि एकमत हुनु पर्यो।
एकमत हुनु पर्यो।
तर हाम्रो सोचाइ जो यो नारा, यो विचार उठाउनेहरू कम्युनिस्टहरू छन् बढी, ती कम्युनिस्टहरू कहिले मिल्न सक्दैनन्
कम्युनिस्टहरू मिल्छन्, कम्युनिस्टहरू मिल्छन्, नमिल्ने कुरा छैन।
अहिलेसम्म देखिएको त।
कम्युनिस्टहरू मिल्छन्। जस्तो पहिलो कुरा हाम्रो पार्टी, हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाएपछि हामीले के भन्यौँ भन्दाखेरि अब कम्युनिस्ट पार्टीको टुटफुटको प्रक्रिया चाहिँ सकियो, अब एकताको प्रक्रिया सुरु हुन्छ भनेर भनेको थियौँ हामीले। हामीले चाहिँ केही साना साना ग्रुपहरूलाई जोड्दै आएर अहिले चाहिँ के छ भने क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग हामीले एकता गऱ्यौँ। त्यसपछि आएर नेपाल कम्युनिस्ट पार्टी मसालसँग चाहिँ हामीले एकता गऱ्यौँ। अब जो हामी अगाडि अब अहिले महाधिवेशनमा जाँदैछौँ हामी होइन, महाधिवेशनमा जाने क्रममा हामी एउटा स्पष्ट प्रकारको दिशा, जुन दिशा चाहिँ के हो जनताको हितमा होस्, त्यो दिशा देश राष्ट्रको हितमा होस्, त्यो दिशा अगाडि सारेपछि त्योसँग सहमत हुने। किनभने सबै मान्छे चाहिँ के चाहन्छ भन्दा देशमा स्थिरता चाहन्छ, देशमा प्रगति चाहन्छ, शान्ति चाहन्छ होइन, देशमा चाहिँ राम्रो होस् भन्ने चाहन्छ। ती मान्छेहरू अहिले बाटो पाइरहेको छैन। किन बाटो पाएको छैन भने संसदीय व्यवस्थाले कसैलाई पनि ठिक तरिकाले सोच्ने बाटो दिएको छैन।
त्यही त संसदीय व्यवस्थाले ठिक बाटो दिँदैन भनेर तपाईँहरूले जनयुद्धमा पनि भन्दै आउनु भएको थियो।
दलाल पुँजीवादले कसैलाई पर्छ है मैले
ती नेताहरू, भन्ने नेताहरू, प्रभावशाली नेताहरू प्रचण्ड एकातिर हुनुहुन्छ, मोहन वैद्य एकातिर हुनुहुन्छ, तपाईँ एकातिर हुनुहुन्छ। अहिले त एक ठाउँ आउनु भएको छ, मोहन वैद्य र तपाईँ एक ठाउँ हुनुहुन्छ।
हो हो हो।
त्यसपछि विप्लव एकातिर हुनुहुन्छ, बाबुराम भट्टराई अर्कोतिर हुनुहुन्छ।
त्यसो भएपछि मैले भन्दै थिएँ कि जब यो किन त्यस्तो भएको छ भने सबैको बाटो हराएपछि सबै एकातिर गएको। अब हामीले बाटो, देशलाई आवश्यक पर्ने बाटो के हो भनेर हामीले स्पष्ट गरेपछि सबै पार्टीका नेताहरू केन्द्रित चाहिँ हुन्छन्, हुनैपर्छ क्या, त्यो अनिवार्य विषय हो, त्यो हुनैपर्छ, एक ठाउँमा केन्द्रित हुनैपर्छ। किनभने हाम्रो साझा दुश्मन भनेको दलाल पुँजीवाद हो। हाम्रो साझा केपीको दुश्मन पनि दलाल पुँजीवाद हो, प्रचण्डको दुश्मन पनि दलाल पुँजीवाद हो, अनि तपाईँको चाहिने शेरबहादुरको दुश्मन पनि दलाल पुँजीवाद नै हो, सिङ्गो नेपाली जनताको दुश्मन चाहिँ दलाल पुँजीवाद हो। तर अहिले त्यहाँ भेद के छ, फरक के छ भने यो संसदीय परिपाटी, संसदीय व्यवस्था जो छ त्यसले के गर्छ भन्दाखेरि ती नेताहरूलाई दलाल पुँजीवादको पक्षधर बनाएको छ, प्रतिनिधि बनाएको छ। अहिले हामी उनीहरूलाई के चाहन्छ भने त्यो दलाल पुँजीवादको प्रतिनिधिबाट मुक्त गर्न चाहन्छौँ। त्यसको निम्ति जनताले एउटा आन्दोलन गर्नु पर्यो होइन, त्यहाँ भएका जनताहरूले पनि, उनीहरूलाई भोट दिने जनताले पनि गर्नु पर्यो, त्यहाँ भएका जे सही प्रकारका कार्यकर्ताहरू जो एउटा देशको प्रगति चाहने कार्यकर्ताहरू छन् तिनले पनि चाहिँ त्यो कुरा चाहिँ गर्नु पर्यो। त्यसो हुँदाखेरि त्यो प्रोग्राम हामी अगाडि सार्छौँ। त्यो सारेपछि के हुन्छ भन्दाखेरि तपाईँको यो ध्रुवीकरणको प्रक्रिया चाहिँ सुरु हुन्छ। एउटा प्रक्रिया, एउटा ध्रुवीकरण चाहिँ देशको परिवर्तन गर्नको लागि, अर्को ध्रुवीकरण कता हुन्छ दलाल पुँजीवादतिर हुन्छ। र मुठीभर दलाल पुँजीवाद त मुठीभर नै छ यहाँ, केही मुठीभर दलाल पुँजीवादी, केही मुठीभर नोकरशाहहरूले सिङ्गो देशको जनतामाथि शोषण उत्पीडन गरेका छन्। जुन कुरा नेपाली जनता त त्यसको मारमा त परेछ परेछ, साथसाथै त्यसको मारमा चाहिँ के छ भने तिनले चुनिएका नेताहरू पनि परेका छन्। सायद तपाईँले सुन्नुभएको छ नि, नेपालका जनताहरू पनि त कहाँ गतिला छन् र यी चाहिँ खराब भएको कारणले नेता खराब भयो भनेर पहिले गणेशमानले भन्नुभएको थियो नि, काठमाडौँको जनता त भेडा हुन् भनेर भन्नुभएको थियो उहाँले। अझ त्योभन्दा अझ नराम्रो शब्द पनि भन्नुभएको थियो उहाँले। काठमाडौँको जनताले त गु खाने रहेछ भनेर पनि भन्नुभयो उहाँले। किन भन्नुभयो? किन भन्दाखेरि नेताको चरित्र त्यति बेलाको व्यवस्थाले जस्तो नेता बनायो जनताको संस्कृति पनि त्यस्तै बनाउँथ्यो। जुन कारणले गणेशमानले चाहे जस्तो जनता भइदिएन। पछि अस्ति भर्खरै केही समय अगाडि प्रचण्डले के भन्नुभयो भने यो देशका जनता पनि त कहाँ गतिला छन् र, तपाईँहरू गतिला भएको गतिला नेता चुनिन्थे नि भनेर भन्नुभयो। आखिर चुनिया त उहाँ नै हो नि त। उहाँ गतिलो किन भन्नु भएन भने दलाल पुँजीवादको कारणले उहाँ गतिलो हुनु भएन। यो भनेको प्रचण्डको कुरा मात्रै होइन, केपी ओलीको कुरा पनि हो, माधव नेपालको कुरा पनि हो, उपेन्द्रको कुरा पनि हो, अथवा जति चुनिएका छन्, जति संसदवादमा गएका छन् सबैको कुरा हो यो। त्यसो भए किन अगतिलो भयो त भन्दाखेरि किनभने दलाल पुँजीवादले जस्तो प्रकारको सत्ता छ त्यो प्रकारको संस्कृति जनतामा लादिदिन्छ र जनतालाई पनि तिनै दलालले चुन्नको निम्ति बाध्य पारिदिन्छ। जनतासँग अर्को उपाय हुँदैन, जनतासँग केवल एउटा चोइस हुन्छ, त्यो भनेको कि त त्यही दलाल पुँजीवादको चाहिँ दासत्वभित्र चाहिँ च्यापिएर बस्नु पर्यो कि त्यसको अन्त्य गर्नको लागि एकचोटि सङ्घर्ष गर्नु पर्यो। अब हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल चाहिँ के हो त भन्दाखेरि त्यसका विरुद्ध सङ्घर्ष गरौँ, त्यसको जुवाबाट मुक्त हौँ, त्यसको चाहिँ च्यापिने प्रक्रियाबाट चाहिँ मुक्त हौँ र स्वाधीन राष्ट्र निर्माण गरौँ। त्यो सम्भव छ, त्यो बन्छ, त्यो अनिवार्य पनि बनिसकेको छ।
कहिले यहाँहरूको महाधिवेशन
अब हाम्रो महाधिवेशन सम्भवतः छिटै हुन्छ, हामीले त मिति त तोकेका छैनौँ, हामी छिटै तोक्छौँ।
छिटै हुन्छ? महाधिवेशनमा तपाईँहरूले लाने विचार, एजेन्डा अब सबैलाई समेट्ने खालको भन्नुभएको छ नि,
हो हो, सबैलाई भन्नाले बहुमत जनताको हित हुने। दलाल पुँजीवाद त समेटिने कुरा भएन त्यसमा, सबै भन्नाले एकाधिकार पुँजीवाद पनि समेटिने, दलाल पुँजीवाद पनि समेटिने भन्ने त हुँदैन। हामीले भनेको चाहिँ के छ भने एकाधिकार पुँजीवादको दलाली गर्ने नोकरशाही दलाल पुँजीवाद तथा नोकरशाही दलाल पुँजीवादको अन्त्य गर्नको लागि बहुमत जनतालाई, समग्र जनतालाई चाहिँ समेट्ने कार्यक्रम हामीसँग हुन्छ। त्यो कार्यक्रमले के गर्छ भन्दाखेरि बाहिर जनतालाई त समेट्छ नै, त्योबाट उत्पीडित भएका राजनीतिक पार्टीका नेता कार्यकर्तालाई पनि त्यसले समेट्छ,
समेट्छ अनि आन्दोलनमा
आन्दोलनमा त्यसलाई सहभागी बनाउँछ र त्यसले के गर्छ, कसका विरुद्ध हो, त्यसको दलाल पुँजीवादका विरुद्ध त्यो आन्दोलनमा आउँछ र त्यसलाई मुक्त गर्ने।
उतार्न सक्नुहुन्छ? अब त्यो आन्दोलन फेरि सम्भव देखिन्छ, हुन्छ?
त्यो छ, त्यो अनिवार्य छ, त्यो सम्भव पनि छ, अनिवार्य पनि छ, सम्भव पनि छ, त्यो गर्नै पर्ने थियो।
यो संविधान पनि यो संविधान जान्छ,
त्यो यो संविधान त फाल्नुपर्छ, यो आफै त जाने कुरा भएन।
कहिलेसम्म फाल्नुहुन्छ?
अनि यो कुरा त अब जति बेला हामी जहिलेसम्म हामी सङ्गठित हुन्छौँ, जहिलेसम्म हामी बुझ्छौँ, जति छिटो हामीले यो गर्छौँ त्यति छिटो यो जान्छ।
अब यो संविधानमा चेन्ज गर्नुपर्ने कुरा चाहिँ वास्तवमा के हो? अहिले जो संसदीय व्यवस्था छ अलि सुधारिएको भनिन्छ,
यो सुधारिएको संसदीय व्यवस्था होइन, यो सुधारिएको होइन कि यो सबैभन्दा रद्दी संसारमा प्रयोग भएर फालिएर नयाँ प्रयोगको रूपमा ल्याएको, देशलाई सबैभन्दा तपाईँको चाहिँ शोषण उत्पीडन गर्नको लागि एकाधिकार पुँजीपति वर्गले प्रयोग गरेको व्यवस्था हो चाहिँ सबैभन्दा खराब व्यवस्था भनेको नेपालमा स्थापित भएको संसदीय व्यवस्था हो।
यो पछिल्लो संविधानले ल्याएको यो संसदीय व्यवस्था
यो संसदीय व्यवस्था संसारमा संसदीय व्यवस्था, किनभने यो त पहिलो कुरा मैले तपाईँलाई प्रश्न गरेँ कि अघि नै, संविधान लेख्ने बेलामा हातहरू त प्रयोग भएलान्, कलम पनि प्रयोग भएन, मसी पनि प्रयोग भएन, बुद्धि विवेक तपाईँको चाहिँ यसको सिद्धान्त चाहिँ के छ नेपालीको रहेन, हात मात्रै प्रयोग भएन नेपालीको, जनताले चुने नेपालीकै प्रतिनिधि चुने हुनाले
नेपालीभन्दा बाहिरको भयो,
यो सबै विदेशी साम्राज्यवादी एकाधिकार पुँजीपतिले बनायो संविधान चाहिँ होइन। त्यसो भइसकेपछि उसले के संविधान बनायो भने संसारमा सबैभन्दा वर्स, सबैभन्दा खराब, सबैभन्दा तपाईँको चाहिँ लुकी छिपी नगरिकन बाहिर देखिने गरिकन रगत चुस्ने होइन, देशलाई विखण्डित गर्ने, देशलाई चाहिँ टुक्रा टुक्रा पारिदिने, देशको चाहिँ के छ हाड मासु चाहिँ जनताको हाड मासु लुट्ने संविधान चाहिँ के छ अहिले संविधान बनायो। अस्थिरता तपाईँले हेर्नुहोस् त, अस्थिरता कति छ, रोएर बसेका छन् त अहिले। हिजो भर्खरै चाहिँ एउटा एलायन्समेन्ट थियो, अर्को एलायन्समेन्ट, 1.5 वर्षमा 4 चोटि चाहिँ के छ भन्दाखेरि के अरे त्यो लिनु पर्यो, के भन्छ त्यसलाई, विश्वासको मत लिनु पर्यो।
विश्वासको मत
हिजो एउटासँग चाहिँ भोट लिएर चाहिँ प्रधानमन्त्री बनाएको थियो, भोलि अर्को चाहिँ के छ भने त्यही भोट लिएको मान्छे विपक्षीमा गएको छ। हिजो एउटा प्रकारले कुरा गर्थ्यो, आज त्यसले अर्को प्रकारले कुरा गर्छ। हिजो एउटाले त्यसलाई प्रधानमन्त्री बनाउँछु तपाईँ आउनुहोस् भनेर भन्थ्यो, आज त भ्रष्टाचारी होस् भन्छ होइन। हिजो एउटाले चाहिँ एउटालाई बाख्रा चोर भन्थ्यो, अर्काले अर्कालाई सुन चोर भन्छ। त कसैले कसैलाई राम्रो कुरा बनाएको छ त्यो सबैले एकले अर्काको भुँडी फोराफोर गरिरहेछ नि यो, किनभने त्यो भएकै त्यही छ जे छ त्यो।
एकले अर्कालाई खुइल्याउने बेगर छैन।
अनि किन भइरहेछ त्यो भन्दाखेरि किनभने यो त माथि कुनै मालिक छ नि त, जसले चाहिँ के छैन पठाएको छ। त्यो भनेको एकाधिकार पुँजीवाद, पुँजीपति वर्ग, जसले यो देशको लुटपाट गरेको छ, त्यसले आफ्ना बुख्याचाहरू, आफ्ना चेसका गोटीहरू पठाएको छ, ती लडेका छन् आपसमा, रमाइलो हेरेको छ, जनतालाई तमासा देखाएको छ, कन्फ्युज गरेको छ, भ्रम सिर्जना गरेको छ। यो प्रकारको चाहिँ तपाईँको यो भद्दा यस्तो प्रकारको नग्न प्रकारको लज्जास्पद प्रकारको राज्य प्रणाली चाहिँ संसारमा कहीँ पनि छैन। नेपालमा चाहिँ पछिल्लो एक्सपेरिमेन्ट हो यो।
नेपालमा छ।
नेपालमा यो पछिल्लो चाहिँ के छ भने त्यसलाई एक्सपेरिमेन्ट भनेको प्रयोग हो।
त्यो एक्सपेरिमेन्ट पनि सफल, प्रयोग पनि, प्रयोगशाला पनि त्यति सम्भव भएन, प्रयोग पनि भएन, प्रयोग सफल भएन भन्न खोज्नुभयो त्यही हो।
यो प्रयोगशाला भन्ने गर्थे नि, प्रयोगशाला भन्ने गर्छ नि, लेखेको छ नि मान्छेहरूले, त्यो प्रकारको चाहिँ के छ नेपालमा हो। माने यो प्रयोग त अब उनको प्रयोग त भयो नै, सफल हुने नहुने त्यो बेग्लै कुरा हो। जस उनले एउटा प्रयोग चाहिँ गरे यसलाई हो।
जनताका लागि सफल भएन भन्न खोज्नु भएन।
जनताको लागि त हुने कुरै थिएन नि त। जनताको लागि हुने भए त हामी पनि भन्थ्यौँ नि, यो जनताको लागि हुन्छ भन्थ्यौँ। संविधान आउँदा दीपावली हामीले पनि बनाउँथ्यौँ, हामीले त बनायो नि त, यो दीपावली सिपावली नै यो संविधान खारेज गर्नुपर्छ, यो संविधान सभा नै चाहिँ के छ भने जनताको हितमा भएन भनेर हामीले बनायो होइन।
अहिलेको निर्वाचन प्रणालीदेखि लिएर सम्पूर्ण खारेज गर्नु पर्यो।
यो प्रणाली नै खारेज गर्नुपर्छ। यो व्यवस्था खारेज गरेपछि
जस्तो यो प्रणाली खारेज गरेर वैज्ञानिक समाजवाद ल्याएर त्यसका लागि अब गणतन्त्र त छँदैछ,
गणतन्त्र त आउनु पर्यो, जनताको गणतन्त्र आउनु पर्यो, जनताको गणतन्त्र आउनु पर्यो, अर्थ आर्थिक आधार जनताको निम्ति हुनु पर्यो।
जनताको गणतन्त्र आउनु पर्यो। अहिले जनताको गणतन्त्र, अहिले जनताको गणतन्त्र छैन।
अहिले त दलाल पुँजीपतिको निम्ति गणतन्त्र भयो। अहिले दलाल पुँजीपति गणतन्त्र त सबैको लागि भयो, तर त्यसको चाहिँ प्रतिफल प्राप्त गर्ने कुरा छ नि, जनताको लागि त केही पनि भएन। जनतालाई राजा हुनु र नहुनुमा केही फरक भएन कि, शोषण त उत्तिकै छ नि त।
राजा भएको ठाउँमा नागरिकले शासन गर्ने त भए के?
राजा भएको ठाउँमा नागरिकले शासन गर्ने त भयो, तर जनताको निम्ति उत्पीडन जो छ नि, बरु जनताले त के भन्छ भन्दाखेरि पहिलेको बिर्सिएर त्योभन्दा बढी भयो भन्छ क्या अहिले, होइन? उत्पीडनमा कमी भएन, सारा चाहिँ देशबाट छोडेर चाहिँ बाहिर गएको छ, पढाइ लेखाइ चाहिँ पढ्न पाएको छैन, औषधि उपचार पाएको छैन,
पहिलाको उत्पीडन, पहिलेको भएको निरङ्कुशता उत्पीडन बिर्सेर पनि होला, नभए त पहिलेको तुलनामा त अहिले त फरक त छ नि।
हो त्यसलाई बिर्सन थाल्यो क्या मान्छेले। फरक छ, पहिलेको तुलनामा फरक छ, धेरै फरक छ, पहिलेको तुलनामा धेरै फरक छ, तर जनतामाथिको उत्पीडन यति धेरै छ कि पहिलेको उत्पीडन चाहिँ बिर्सन थाले मान्छेहरूले, होइन? र नयाँ बनाऊ भन्नेतिर चाहिँ मान्छेको भएन कि देश छोडेर भागौँ भन्ने भयो क्या।
अब के निर्वाचित कार्यकारी राष्ट्रपति
अब यसको लागि त हामीले चाहिँ नयाँ तरिकाले, जस्तो पहिले पनि मैले तपाईँसँग बहस गरेको छु तपाईँको टेलिभिजनमा, होइन? नेपाल कम्युनिस्ट पार्टी बहुमत हुँदाखेरि हामीले स्पष्ट एउटा चाहिँ कार्य, एउटा खाका चाहिँ हामीले प्रस्तुत गरेका छौँ। त्यो भनेको के हो भने अहिले तत्कालको समस्या भनेको राजनीतिक अस्थिरताको समस्या हो। राजनीतिक स्थिरता दिनको निम्ति र त्यसलाई समाजवादमा लैजानको निम्ति चारवटा कुरा हुनुपर्छ भनेका छौँ हामीले। त्यो भनेको के हो भने जननिर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो, नम्बर 1। नम्बर 2, जनप्रतिनिधि सभाबाट मन्त्रीमण्डल मन्त्री परिषद बनाइनु हुँदैन,
कानुन मात्र बनाउने, त्यहाँ संसदबाट कानुन मात्र बनाउने, मन्त्री नहुने
त्यसले त्यसको काम भनेको कानुन निर्माण गर्ने, कानुनको निर्माण गर्ने, मन्त्री बनाइनु हुँदैन, होइन? नम्बर 3, न्यायपालिका भनेको प्रधान न्यायाधीश जनताबाट चुनिने हुनुपर्छ, प्रधान न्यायाधीश जनताबाट चुनिनु हुनुपर्छ र देशका सबै न्यायाधीशहरू प्रधान न्यायाधीशप्रति उत्तरदायी हुनुपर्छ, प्रधान न्यायाधीश चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यो भयो भने कानुन जनमुखी हुन्छ। अहिले चाहिँ के व्यापारमुखी छ, पैसामुखी छ, होइन? अब त्यो बेला जनमुखी राष्ट्रमुखी हुन्छ त्यो कानुन। चौथो कुरा हामीले भनेको कुरा के छ भन्दाखेरि हरेक नागरिक जन्मसिद्ध जमिनमा अधिकार राख्ने संवैधानिक व्यवस्था हुनुपर्छ। त्यो भयो भने के छ भने कुनै पनि उद्यमीले ऋण लिँदाखेरि नागरिकता राख्यो भने ऋण पाउँछ, कमभन्दा कम ब्याजमा चाहिँ के छ भने ऋण पाउँछ। जस्तो तपाईँको जापानमा अहिले मैले सुनिरहेको छु, जापानमा ऋणको ब्याज दर भनेको 0.01% चाहिँ ब्याज दिने गर्छ, अहिले ब्याजमा ऋण दिने गर्छ त्यहाँका उद्यमीहरूलाई, त्यहाँका व्यापारीहरूलाई, होइन, जनतालाई। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि जनताले माने उद्योग गर्न चाहने मान्छेले त्यहाँ पूर्ण सुरक्षा जनता के अरे राज्यबाट पाउने भयो नि त, जनताले पनि पूर्ण सुरक्षा पाउने भयो। यहाँ कति पर्छ? यहाँ त के छ भन्दाखेरि लुटेराहरूको निम्ति केही पनि छैन, जनताको निम्ति 36% ब्याज पर्छ। अनि त्यसरी कोही जनताको त्यहाँ प्रगति हुन्छ? ब्याङ्कहरू भने के हो भने लुट्नको लागि चाहिँ एकाधिकार पुँजीपतिको तपाईँको यन्त्र, लुटपाटको यन्त्र बनाएको छ ब्याङ्कहरू, सहकारीहरू, तपाईँको चाहिँ मिटर ब्याज आदि इत्यादि यस्तो प्रकारको बनाएको छ। भनेपछि यो के हुनु पर्यो भन्दाखेरि तपाईँको जननिर्वाचित भने जनता के हुनु पर्यो, जन्मसिद्ध जमिनको अधिकार राख्ने संवैधानिक व्यवस्था हुनु पर्यो, संविधानमै त्यो ग्यारेन्टी गर्नु पर्यो।
अधिकार हुनु पर्यो।
त्यसले के गर्छ भन्दाखेरि देशमा सुकुम्बासी भन्ने कोही पनि हुँदैन, सम्पूर्ण जनताको घरबास प्लानमा हुन्छ, राज्यले प्लान गरिकन हरेकलाई घरबास दिने, यातायातको व्यवस्था गर्ने, शिक्षा चाहिँ के छ निःशुल्क दिने, स्वास्थ्य निःशुल्क दिने, होइन, हरेकको रोजगारीको ग्यारेन्टी गर्ने र हरेक नागरिकले राज्यलाई स्वेच्छाले कर तिर्ने, होइन? अहिले तपाईँको कर हेर्नुभयो भने संसारमा सबभन्दा बढी र सबैभन्दा धेरै कर तिर्ने देश चाहिँ नेपाल पर्दो रहेछ। एकजना विज्ञले कहिले चाहिँ के छ भने अहिले त सामाजिक सञ्जालमा यस्ता सूचनाहरू चाहिँ आइरहेका हुन्छन् होइन, तथ्यसङ्गत तरिकाले आएका हुन्छन्, जो कुराहरू चाहिँ राज्यले लुकाइरहेको हुन्छ।
कर तिर्ने पनि असाध्यै धेरै छन्, कर छल्ने पनि त्यत्तिकै छन्।
तपाईँ एउटै व्यक्तिले असाध्यै धेरै कर छल्ने लुटेराहरू छन्, कर तिर्ने सर्वसाधारण जनता छ।
फेरि
राज्य चाहिँ के छ भने दसौँवटा कर, 12औं 15औं दर्जनौँ कर चाहिँ लिएर जनतामाथि शोषण गरिरहेको छ। यस्तो प्रकारको राज्य प्रणालीको अन्त्य गर्नको निम्ति हरेक नागरिक के हुनु पर्यो, जन्मसिद्ध जमिनको अधिकार राख्ने हुनु पर्यो, त्यो संवैधानिक व्यवस्था हुनु पर्यो। यो हामीले प्रस्ताव गरेका छौँ होइन। तर हामी चाहिँ के छ अहिले छलफलमा गइरहेको हुनाले, बहसमा गइरहेको हुनाले, पार्टीको महाधिवेशनमा गइरहेको हुनाले त्यसलाई स्पष्ट प्रकारको नीति बनाएर हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि तपाईँको एउटा समाजवादी कार्यक्रम होइन, जो समाजवादी कार्यक्रमले के गरोस् भन्दाखेरि राजनीतिक हिसाबले पनि त्यसले चाहिँ नयाँ ठाउँमा लैजाओस्, आर्थिक हिसाबले नयाँ ठाउँमा लैजाओस्, सामाजिक हिसाबले चाहिँ नयाँ परिवर्तन गरोस्। यो प्रकारको राज्य प्रणाली हामीले प्रस्ताव गर्दैछौँ र त्यसको निम्ति हामी जनतालाई सङ्घर्षको निम्ति अपिल गर्दैछौँ।
प्रधान न्यायाधीश पनि निर्वाचित भन्नुभयो नि,
हो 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 छ, एकदम जरुरी छ।
जरुरी छ।
प्रधान न्यायाधीश चाहिँ के छ भने अहिले कसरी न्यायाधीश हुन्छ? प्रधान न्यायाधीश भन्नुहुन्छ भने त्यो तिनजना मान्छे छानिन्छन् होइन, मुख्य न्यायाधीशहरू हुनेबाट तिनजना छानिन्छ। तिनजना मान्छे को छानिन्छ भने कसको ब्रिफकेस ठुलो छ त्यो मान्छे छानिन्छ। यो अलिक बढाइ चढाइ जस्तो लाग्ला त्यो तपाईँको टेलिभिजनबाट जनतालाई भन्दाखेरि होइन,
जसले ब्रिफकेस ठुलो बुझाउन सक्छ त्यही हुन्छ, त्यही हो।
जसको ठुलो ब्रिफकेस छ त्यो ठुलो ब्रिफकेसभित्रका तिनजना छानिन्छन्। अनि त्यो ब्रिफकेस खोल्दाखेरि भित्र कसको बिटा ठुलो छ त्यो चाहिँ प्रधान न्यायाधीश छानिन्छ। अनि तपाईँ रोचक कुरा के हुन्छ भन्नुहुन्छ भने त्यो तिनजनाले सबैभित्र पैसा हुन्छ बुझाएको हुन्छ, त्यो मन्त्री प्रधानमन्त्री अथवा को कोलाई बुझाउनु पर्छ त्यसलाई बुझाएको हुन्छ भने त त्यो तिनैजनालाई थाहा हुन्छ। त कसको ब्रिफकेसमा कति पैसा छ भने थाहा हुँदैन। अनि जब प्रधान न्यायाधीश हुन्छ त्यसलाई के थाहा हुन्छ भन्दाखेरि त्यो अरू सबै तिनैजनालाई के थाहा हुन्छ भने हामी दुईजनाको भन्दा धेरै पैसा यसको रहेछ भन्ने थाहा हुन्छ। अनि त्यो प्रधान न्यायाधीश बन्नेलाई के थाहा हुन्छ भन्दाखेरि यिनीसँग कति पैसा छ भन्ने त्यसलाई पनि थाहा हुँदैन, तर कमसेकम 1 रुपियाँ कम भए पनि यिनीसँग 1 रुपियाँ कम भए पनि पैसा कम रहेछ भन्ने चाहिँ थाहा हुन्छ उसलाई। अनि उसको ड्युटी के हुन्छ भने पैसा त सबैको गयो, त्यहाँ तिनैजनाको गयो। प्रधान न्यायाधीशले जब प्रधान न्यायाधीश भएर पहिलो हस्ताक्षर गर्छ नि आफ्नो त्यो एटेन्डेन्स बुकमा, कार्यभार सम्हाल्ने दिनमा पहिलो हस्ताक्षर गर्ने बेलामा उसको टाउको दुखाइ के हुन्छ भने तिनवटा ब्रिफकेस कसरी भर्ने भन्नेमा हुन्छ।
कार्यभार सम्हाल्ने दिन
पहिलो उसको दिमागको चाहिँ के छ भने पहिलो ज्वरो त्यहीँ आउँछ उसलाई। अनि उसको होल कार्यकाल चाहिँ उसले के गर्छ त्यो तिनवटा ब्रिफकेस भर्नको निम्ति गर्छ र उसले तमाम प्रकारका राष्ट्रघात त्यहीँ गर्छ, अन्यायपूर्ण कामहरू त्यहीँ गर्छ, मान्छेलाई चाहिँ गर्नु गर्ने त्यहीँ गर्छ, नगर्ने त्यहीँ गर्छ, न्यायमा चाहिँ के छ भने घोटाला गर्छ, व्यापार गर्छ, मान्छेका जीवनमाथि व्यापार गर्छ।
न्यायमा बार्गेनिङ गर्छ
किन त्यस्तो गर्छ भन्दाखेरि यो पद्धतिको कारणले। त्यस कारणले अब हामीले भनेको के हो भने यदि हामीले भनेको, मैले भनेको हामीले होइन, मैले भनेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने, मैले भनेको कुरा के छ भने जब कोही मान्छे प्रधान न्यायाधीश बाहिरको एउटा व्यापारी म प्रधान न्यायाधीश हुन्छु भन्न त भएन, सर्वोच्च अदालतमा काम गरेको या कुनै अदालतमा काम गरेको बोनाफाइड हुनु पर्यो, त्यो क्वालिफाइड मान्छे हुनु पर्यो।
अथवा तपाईँको पार्टी तपाईँ
त्यो मान्छे 5 वर्ष पछाडि प्रधान न्यायाधीशको क्यान्डिडेट हुने हो भने र अहिले 5 वर्ष अगाडि त्यो ठाउँमा पुग्यो भने त्यसले आफूलाई प्रधान न्यायाधीशको म उम्मेदवार हुँ भनेर प्रचार गर्न पाउनुपर्छ। उसले प्रचार गर्यो भने के हुन्छ भन्दाखेरि म प्रधान न्यायाधीशको उम्मेदवार हुँ, म मेरो सोचाइ विचार मेरो सिद्धान्तको बारेमा जनतालाई जानकारी गराउँछु भनेर खुला तरिकाले टेलिभिजनमा आएर भन्नुपर्छ। उसले जनतामा मासमा गएर भन्नुपर्छ। उसले आफ्नो कार्य सम्पादनको साथसाथै त्यसले भन्नुपर्छ ताकि उसको कार्य सम्पादनले कति जनप्रिय, जनप्रेमी, जनपक्षीय, राष्ट्रपक्षीय न्याय प्रणाली भएर के सिद्धान्त प्रतिपादन गर्यो भन्ने आधारमा जनताले उसलाई प्रधान न्यायाधीशको निम्ति भोटिङ गर्छ। त्यसले के गर्छ भन्दाखेरि न्याय प्रणाली चाहिँ जनमुखी बनाउँछ त्यसले। अब यहाँ प्रश्न कहाँ आउने गर्छ भन्दाखेरि त्यस्तो प्रकारको प्रणाली कहाँ छ भन्ने प्रश्न आउँछ। मेरो भनाइ के छ भने त्यो हामीले सुरु गरौँ, यो चाहिँ अरूलाई पनि मार्गनिर्देशन गर्छ त्यसले। नेपालमा सुरु गरौँ पहिले,
राष्ट्रपति कार्यकारी भयो भने त त्यसलाई पनि व्यवस्थापन गर्न सक्ला नि, कि सक्दैन न्यायालयलाई?
माने व्यवस्था त्यो यस्तो हुन्छ। तपाईँको डेमोक्रेसीको प्रिन्सिपल भनेको के हो भने डेमोक्रेसी जनतन्त्र होइन, त्यसको प्रिन्सिपल के हो भन्दाखेरि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एक आपसमा अन्तर सम्बन्धित हुनुपर्छ, एक आपसमा चाहिँ के छ भन्दाखेरि नियन्त्रण र नियमन गर्ने हुनुपर्छ।
र त्यसले के गर्छ भने समाजमा राज्य प्रणालीमा सन्तुलन ल्याउँछ र ती सबै जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यसो गर्दाखेरि त्यो तिनवटा एक आपसमा चाहिँ के अरे अधिकार सम्पन्न भएर जननिर्वाचित भएर आयो भने त्यसले चाहिँ समाजमा के गर्छ भने सन्तुलन कायम गर्छ र देश चाहिँ के छ भने गलत दिशातिर जान पाउँदैन। अब अहिले के छ भने तिनटै एकै ठाउँमा छ भन्दाखेरि तिनवटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अलग अलग भनेर भन्ने गरिन्छ भन्दाखेरि, तर अहिले के छ भन्दाखेरि सबै न्याय कार्यपालिकाको मातहतमा छन्। अहिले न्यायपालिका पनि कार्यपालिकाको मातहतमा हुन्छ, व्यवस्थापिका पनि कार्यपालिकाको मातहतमा हुन्छ र कार्यपालिकाले सबैलाई घुमाइदिएको हुन्छ अहिले चाहिँ, होइन, अहिले घुमाइराखेको छ।
घुमाइरहेछ।
र यदि कुनै न्यायाधीशहरूको टकराव पर्यो आदि इत्यादि भयो भने विधिको हुँदैन, त्यहाँ व्यक्तिगत हुन्छ, विधिको टकराव हुँदैन, नीतिको टकराव हुँदैन, त्यहाँ व्यक्तिगत टकराव हुन्छ। जस्तो कहिलेकाहीँ न्यायाधीशहरूको र राजनीतिक पार्टीका नेताहरूको चाहिँ बिचमा अर्थात् सरकार प्रमुखका बिचमा चाहिँ टकराव पैदा हुन्छ। त्यो टकराव के कारणले हुन्छ? नीतिको कारणले हुँदैन कि त्यो चाहिँ के छ भन्दाखेरि व्यक्तिगत रिसिपीका कारणले या मोल मलाई नमिलेको कारणले, लेनदेन नमिलेको कारणले त्यो
अहिले मोलमलाई हरेक क्षेत्रमा मोलमलाई हो, त्यही कारणले हो संसद लामो समयदेखि
हो। यो अनिवार्य कुरा हो। हो, हरेक क्षेत्रमा मोलीमलाई, हरेक क्षेत्रमा मोलीमलाई, हरेक क्षेत्रमा चाहिँ घुसखोरी, हरेक क्षेत्रमा तपाईँको चाहिँ पैसाको किनबेचको कारणले, अर्थात् यसलाई अक्सन भनेर भन्छ, के भन्छ त्यसलाई, लिलाम घटाघट र बढाबढ के, यो कारणले कसले बढी लिने, कसले घटी लिने, कसले चाहिँ के छ भने फाइदा पाउने, कसले बेफाइदा पाउने, जस्तै यो सबै समीकरण बदलिने पनि यो तपाईँको लिलाम घटाघट र बढाबढको, राज्यको लिलाम बढाबढ घटाघट अर्थात् नेताहरूको मोलीमलाईको कारणले, न्याय प्रणालीमा भएका कुराहरू पनि मोलीमलाईको कारणले, समाजमा जे जति घटनाक्रमहरू चलेका छन् यो राज्य प्रणालीभित्र सबै तपाईँको चाहिँ मोलीमलाईभित्र हामीले नदेखेको हुनसक्छ।
अव्यवस्थित, विरोध, अवरोध, पैसा कसले बढी लिने, त्यो राजनीतिक क्षेत्रमा मात्रै हो कि ब्युरोक्रेसीमा पनि हो?
त्यो सबै क्षेत्रमा, यो ब्युरोक्रेसी नोकरशाहीभित्र पनि त्यो हो, त्यो राजनीतिक क्षेत्रमा पनि त्यो, न्यायपालिका क्षेत्रमा पनि, सबै क्षेत्रमा कुनै यस्तो क्षेत्र छैन जो डोमिनेन्ट छ, जसले शासन गरेको छ त्यहाँ मोलीमलाईमा नचलेको होस्, कुनै क्षेत्र छैन त्यो। तपाईँको एउटा कर्मचारी सरुवा गर्नु पऱ्यो भने पैसा आउँछ, कर्मचारीको कुरा छोडिदिनु न, एउटा शिक्षक सरुवा गर्दाखेरि 50,000 रुपियाँ माग्दो रहेछ मान्छेहरूले। एउटा सिफारिस बनाउनुको लागि गाउँ पञ्चायतको गाउँपालिकाको अध्यक्षले चाहिँ एउटा सिफारिस बनाइदिनु पर्यो, नचिने मान्छे छ अर्थात् जनता चाहिँ पहुँचभन्दा बाहिरको छ भने 1 लाख 1.5 लाख रुपियाँ माग्छ एउटा सिफारिस बनाउँदाखेरि। यो देशभित्र यस्तो प्रकारको छ,
अधिकार हस्तान्तरण गरेको त त्यो पो हस्तान्तरण हुने रहेछ।
त्यो त लुटपाटको साधन बनाएको छ, त्यो चाहिँ संघीयता त्यही बनेको छ, अधिकार भनेको चाहिँ लुटपाटको साधन बनाएको छ।
संघीयता त्यही भयो।
त्यस कारणले समग्रमा चाहिँ संक्षेपमा भन्ने कुरा के हो भने यो राज्यको मेसिनरी यस्तो प्रकारको मेसिनरी छ जो मेसिनरीभित्र निस्कने पूर्जाहरू लुटपाटका पूर्जाहरू मात्रै निस्कन्छन्, होइन? त्यसका पूर्जाहरू चाहिँ के छ भन्दाखेरि तपाईँको शोषण उत्पीडन गर्ने पूर्जाहरू निस्कन्छन्, त्यसले देशको जनतालाई हित गर्ने पूर्जा चाहिँ त्यहाँ निस्कँदैन। त्यस कारणले हाम्रो भनाइ के छ भने यो मेसिनरीलाई पुरै ध्वस्त पार्नुपर्छ। यसलाई मिलाएर कतै किला कसेर, कतै चाहिँ काँटा कसेर, कतै रसीले बाँधेर बन्छ कि भन्ने चाहिँ बन्दैन। यो यसलाई पुरै ध्वस्त पारेर त्यसको ठाउँमा नयाँ चाहिँ के छ भने मेसिन ल्याउनुपर्छ। त्यो भनेको वैज्ञानिक समाजवाद हो।
वैज्ञानिक समाजवाद बिना हामी समृद्धिमा जान सक्दैनौँ।
बिना हो समृद्धिमा जान सकिँदैन, शान्ति पनि स्थापना हुँदैन, समृद्धि पनि हुँदैन, तपाईँको कुनै पनि चाहिँ के छैन प्रगति पनि हुँदैन।
सङ्घीयतालाई त पोजिटिभ मानिन्थ्यो नि, तर सङ्घीयता के त्यो तपाईँले भनेको त्यो पुरै लुटपाट गर्ने, बाँडीचुँडी खाने साधन बन्यो सङ्घीयता।
सङ्घीयता कसको निम्ति भन्ने हुन्छ नि त। हो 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 सङ्घीयता हो, त्यस कारणले क्वेसन उठ्यो।
त्यही भएर क्वेसन उठ्यो छ।
जस्तो सङ्घीयता त चाहिन्छ, सिद्धान्त त सङ्घीयता के को निम्ति हो भन्दाखेरि जनताको अधिकार स्थापित गर्नको लागि। यद्यपि सङ्घीयताका बारेमा मेरा प्रश्नहरू छन्, किनभने सङ्घ बनाए के हो भन्ने प्रश्न आउँछ नि त। सङ्घ भनेको त दुई या दुईभन्दा बढी देशहरू बाध्यताले, आवश्यकताले र सहमतिले मध्ये कुनैले एक ठाउँमा बस्नुपर्ने भयो भने त्यो सङ्घ हुन्छ। नेपाल दुई या दुईभन्दा बढी देशकोबाट बनेको हो कि होइन भने त्यो त होइन। कुनै समयमा थियो होला, आजभन्दा 300-400 वर्ष अगाडि थियो होला, 250 वर्ष अगाडि थियो होला। एकीकरणपछि 250 वर्ष पछाडि चाहिँ देश त एउटै देश बनाएको छ, एउटै देश बनेको छ, एउटै संस्कृति बनाएको छ, एउटै प्रकारको भएको छ, तर त्यहाँ जातीय उत्पीडनहरू छन्। त्यो जातीय उत्पीडनको अन्त्य चाहिँ गरिनुपर्छ। तर देशलाई भिन्न भिन्न देशको समागम भएको हो भनेर फुट प्रस्त प्रकारको चेतना हाल्ने काम चाहिँ गलत छ। त्यो बारेमा चाहिँ हामीले स्पष्ट त्यो बारेमा त मेरो कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ के छ भने विमति छ, होइन, त्यो प्रश्न गर्नुपर्छ। फेरि पनि एउटै देशभित्र पनि विभिन्न जातिहरू चाहिँ रमाएर बस्नको निम्ति सङ्घीय प्रणाली भन्न सकिन्छ। तर त्यो स्पष्ट गरिनुपर्छ, त्यो स्पष्ट हुनु, त्यसको परिभाषा चाहिँ स्पष्ट गर्नुपर्छ।
स्पष्ट हुनुपर्छ। अब अन्तिममा
तर त्यो ठाउँमा स्वायत्तता चाहिँ हुनुपर्छ फेरि।
स्वायत्तता हुनुपर्छ,
किन स्वायत्तता भन्नु विभिन्न जातिहरू उत्पीडनमा छन्, त्यो स्वायत्तताबाट उनको जातीय विकास गरिकन राष्ट्रिय एकता पैदा गर्नको निम्ति स्वायत्तता चाहिँ जनतामाथि हुनुपर्छ। त्यसको आधारमा चाहिँ सङ्घीयताभन्दा चाहिँ समस्या पर्दैन होइन। तर अहिले जो सङ्घीयता छ, यो सङ्घीयता जनताको समस्या हल गर्नको निम्ति नभइकन लुटेराहरूको भागबन्डा गरेर लुटपाट गर्नको लागि सङ्घीयता भयो क्या। प्राकृतिक स्रोतहरू, जनताको सम्पत्तिहरू सारा चाहिँ के छ भने विकास बजेटहरू लुटपाट गर्नको लागि भागबन्डा गरेर कुन पार्टीले अथवा कुन पार्टीको कुन नेताले कुन क्षेत्रमा चाहिँ के छ भने लुटपाट गर्ने भने जस्तो गरिकन लुटपाट गर्नको निम्ति चाहिँ के छ भने दुरुपयोग भयो सङ्घीयताको।
धर्मनिरपेक्षता त्यही भयो।
धर्मनिरपेक्ष त्यसैको निम्ति भयो, समावेशी भन्ने कुरा पनि त्यसैमा, समावेशी सहभागिता पनि त्यसैमा भयो। त्यो लुटपाटमा चाहिँ व्यापारीकरणमा चाहिँ के छ भने बदनाम भयो चाहिँ।
अब यो सबै वैज्ञानिक समाजवाद, यो संविधान खारेज, कार्यकारी राष्ट्रपति चुनावबाट प्रधान न्यायाधीश, त्यो सबै गर्नलाई यो संविधान त हटाउन पर्यो, हटाउन पर्यो।
यो संविधान हटाउनु पर्यो।
हटाउनका लागि तपाईँहरू जति पनि ल ठिक छ, सबै पार्टी नमिल्लान्, तपाईँहरूले जो समाजवादी भन्नुहुन्छ नि, कम्युनिस्ट पार्टीहरू, नेकपा माओवादी छ, नेकपा एमाले छ, नेकपा एकीकृत समाजवादी छ, क्रान्तिकारी कम्युनिस्ट पार्टी छ, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी छ, जति छन् नि त्यो मिल्न सक्नुहुन्छ?
हो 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 हो। हामीले यो कार्यक्रम चाहिँ स्पष्टसँग अगाडि सारेर सङ्घर्षमा गएपछि त्यहाँभित्र भएका धेरै मान्छेहरू चाहिँ यसमा गोलबन्द हुन्छन्। मलाई के विश्वास छ भने तपाईँले नाम दिएका सबै पार्टीहरू गोलबन्द हुन्छन्, मूलबन्द हुन्छन्।
गोलबन्द हुन्छ।
किनभने तिनीसँग अर्को उपाय छैन नि त। तिनले चाहेर पनि हुँदैन यो। ल एकछिनको लागि मान्नुहोस्, तिनले पार्लियामेन्टबाट ल यो चाहिँ भन्यो नि त क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको चाहिँ संयोजकले यो प्रस्ताव राखे, हामी यो गरिदिउँ नि त, हुँदो रहेछ कि भने त्यो सम्भव छैन, पार्लियामेन्टबाट सम्भव छैन। अनि उनीहरूले के होइन हामी बहुमत ल्याएर चाहिँ सम्भव हुन्छ कि भने त्यो पनि सम्भव छैन। 2/3 ल्याएर हुन्छ कि भनेर भने पनि त्यो सम्भव छैन। 100% ल्याए पनि सम्भव छैन। 100% माननीयले यो गरौँ भने पनि सम्भव छैन। यो संविधानभित्रबाट त्यो सम्भव छैन। किन?
क्रान्ति नै जरुरी भयो,
आवश्यक के छन् जनताको आन्दोलन अनिवार्य शर्त हो क्या यसमा। यो कुरा जनताले राम्रोसँग बुझ्न जरुरी छ, अर्थात् त्यो पार्लियामेन्टका सदस्यहरूले पनि बुझ्न जरुरी छ कि उनीहरूले पार्लियामेन्टभित्रबाट बहुमत ल्याएर या 2/3 ल्याएर या 100% ल्याएर पनि संविधान बदल्न सक्दैनन्। किन? किनभने उनीहरू निर्वाचित हुँदा यो संविधानलाई, यो व्यवस्थालाई, यो दलाल नोकरशाही पुँजीवादी व्यवस्थालाई, यो लुटपाटपूर्ण व्यवस्थालाई संस्थागत गर्नको लागि निर्वाचित भए हुन् उनीहरू। त्यो कसम खाएर, त्यसमा ल्याप्चे लाएर, त्यसमा हस्ताक्षर गरेर त्योबाट अनुबन्धित भएर उनीहरू चाहिँ निर्वाचित भएको छन्। उनले कसरी बदल्न सक्छन् त्यसलाई? त्यो असम्भव कुरा छ त्यो। त्यसलाई बदल्ने भनेको त्यसको तागत भनेको कसको भने जनताको तागत हो। यो संविधानभन्दा बाहिर रहेको शक्ति जो हाम्रो पार्टी हो, हाम्रो पार्टी जो संविधान, त्यही कारणले हामी संविधानमा यो चुनावमा भाग नलिने कारण, संविधानभन्दा बाहिर बस्ने कारण होइन, हामीले यो अधिकारलाई हामीले युद्ध 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएदेखि अहिलेसम्म प्राप्तको सङ्घर्षबाट प्राप्त भएका सम्पूर्ण अधिकारहरू हामी उपयोग गर्छौँ। जस्तो हामीले यो बोल्न पाइरहेको छौँ, यो पञ्चायतमा सम्भव थिएन। अहिले हामीले भनेको छौँ नि यो संविधान खारेज गर्नुपर्छ भन्ने कुरा बहुदल कालमा पनि सम्भव थिएन कि। हामीले लडेर स्थापित गरेका व्यवस्था हो नि। हामी जनतालाई यो प्रशिक्षित गर्छौँ र जनतालाई हामी खुला तरिकाले के पनि अपिल गर्छौँ भने सडकमा आउनु पर्यो, सिंहदरबार घेर्नु पर्यो, सिंहदरबारबाट दलाल पुँजीवादका प्रतिनिधिहरूलाई त्यहाँबाट लखेट्नु पर्यो, त्यो ठाउँमा जनताको शासन चाहिँ स्थापित गर्नु पर्यो। त्यो भनेको के छ, नयाँ संविधान लेखेर गर्नु पर्यो, नयाँ प्रकारको संविधान सभा बनाउनु पर्यो, नयाँ प्रकारको चाहिँ के छ भन्दाखेरि गर्नु पर्यो। आवश्यक पऱ्यो भने संविधान सभा चाहिएला, अर्थात् नभए पनि एउटा संविधान आयोग बनाउला होइन, तर क्रान्तिकारीले बनाउनु पर्यो, जनताको हितमा बनाउनु पर्यो यो।
क्रान्तिले पनि हुनसक्छ। हुन्छ हुन्छ। व्यस्तताका बाद पनि यहाँले समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। अब मुलुक कसरी अगाडि बढाउने, अहिलेको व्यथिति कसरी अन्त्य गर्ने भन्ने जस्ता विषयमा केन्द्रित भएर हामी छलफल गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक धर्मेन्द्र वास्तोला। कार्यक्रम बिशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।